हेलो एभ्रिवान, आज चाहिँ हामीहरू के गर्छौँ? आज हामीहरू बाहिर जाँदैछौँ। किन बाहिर जाने हो भनेपछि छोरोलाई चाहिँ बाहिर जान एकदमै मनपर्ने बुझियो हामीले है। एक दुई दिन यसो नोटिस गरेको, गेस्ट आएको दिन चाहिँ घरमा मजाले बस्छ, आराम गर्छ, सुत्छ। जति हल्ला गरे पनि, जति टिभीको साउन्ड जति ठुलो बनाए पनि होइन। हिजो मन्दिरमा पुरै त्यो माइकमै थियो होइन, 2-3 घन्टासम्म एकचोटि चाइँ चुइँ केही गरेन। अनि आज पनि त्यस्तै छ, उठेको छ। आज गेस्ट घरमा कोही छैन, मजाले खेल्ला सुत्ला भनेको त च्याचु च्याचु च्याचु। अब यता बोक्यो भने हुँदैन, उता बोक्यो भने हुँदैन, मम्मीले दुध खुवाउँदा पनि हुँदैन, सुताए पनि एकछिनमा 10-15 मिनट सुत्छ, उठिहाल्छ। ल त्यसो भएपछि अलिकति यसो बाहिर जानु पनि काम छ, यसलाई पनि लैजाउँ त भनेर अब बाहिर लाँदैछौँ घुमाउनलाई। अनि यसको बेलुका क्रिसमस पार्टी छ हाम्रो यो काम, सरी कामको पनि छ। अब काममा चाहिँ म जाँदैन, यो बिल्डिङको हामी बस्ने बिल्डिङमा चाहिँ रेसिडेन्ट्सहरूलाई चाहिँ क्रिसमस पार्टी दिएको छ हाम्रो उता बर्कसायर क्लबमा। त्यहाँ पनि यसलाई जानुपर्ने छ, स्पेसल इन्भिटेसन छ फुच्चीलाई। अनि त्यो हुनाले त्यसको लागि चाहिँ हामी चाहिँ मेसनभिल जाँदैछौँ, घुम्छ। अनि यसको पासपोर्टको लागि फोटो नि खिच्नु छ। सो त्यही बेला घुमाउन त भनेर पनि घुमाउन लाँदैछौँ। घरमा चाहिँ बस्दै बस्दै ठ्याक्कै बाउ जस्तो छ, घरमा नबस्ने, डुलेको डुलै बाहिर, अनि पाहुना आएको मन पराउने, पाहुनासँग बस्ने, सुत्दिने, रमाउने। पाहुना आयो भने त के गर्नु पर्दैन, जस्ट बाबु सुत भन्यो भने पनि सुत्दिन्छ, त्यस्तो ज्ञानी छ फेरि। अब घरमा कोही नभएको बेला, मान्छे नभएको बेला चाहिँ बा आमालाई चाहिँ अब दुःखै दिन्छ, त्यस्तो छ अब यसको नेचर। ल अब लागौँ हाम्रो आफ्नो घुमघामतिर। ल छोरो रेडी छ, जाने बेला चाहिँ सुत्दैछ, सुतेको कस्तो गर्छ पनि अहिले उठिहाल्छ एकैछिनमा। घन्टु महाराज नुनु गर्नुभएको छ। Okay, and the temperature outside is -15, feels like है। Real temperature is -6, feels like -15 छ टेम्परेचर चाहिँ। सो आमा छोरा चाहिँ उता अगाडि छ, म चाहिँ गाडी लगेर उतै जान्छु। चिसो छ आज फेरि होइन, मैले ग्लोभ्स नै ल्याउनु बिर्सेँ कि दिमागमा थियो, आउनु बेला चाहिँ झट्टै बिर्सिदिएँ मैले। यस्तो छ हाल। के छ मामा छोरो रेडी? ओके ल रेडी। चिसो धेरै छ है, साँच्चीकै चिसो धेरै छ यार। एकछिन पछाडिको हिउँ फालिदिएको, त्यो पछाडि सिसामा लागेको, हात कठारिसक्यो। सेट ल जाउँ। ल ओके, हामी चाहिँ मेसनभिल आइसक्यो। मैले उनीहरूलाई चाहिँ अगाडि उहाँ गेटमा छोडिदिइसकेँ होइन, चिसो छ एकदमै, त्यही हुनाले चाहिँ उनीहरू उतैबाट गए, म यहाँबाट जान्छु। क्यामेरा चाहिँ लग्न मिल्दैन मेसनभिलमा त, सेक्युरिटी पर्पोज। म चाहिँ मिल्यो भने सानो सानो मोबाइलबाट लिन्छु है। ल हामीहरू चाहिँ आइसक्यो, घर आइसक्यो होइन। अब यहाँबाट एकछिनमा पार्टीमा जानुपर्छ र कामबाट पनि यसो पार्टीमा आइदिनु पऱ्यो भनेर यसो मेसेज कल आएको छ। जान्छु जाँदैन थाहा छैन। हाम्रो यहाँ घरको पार्टीमा जान्छु, किनभने पहिल्यै हामीलाई चाहिँ बेबी लिएर, बेबीलाई चाहिँ स्पेसल इन्भिटेसन छ होइन। हामी बुढाबुढीलाई भन्दा पनि बेबी चाहिँ मोस्ट इम्पोर्टेन्ट भनेर भनेको थियो हाम्रो म्यानेजरले। मेसनभिलमा हामीले सपिङ गऱ्यौँ थोरै बाबुको, अनि त्यसपछि हामी यहाँ आइहाल्यौँ। अब पार्टीमा गएपछि देखाउँला है त। ल जाउँ घरतिर। अब हामी चाहिँ आइपुग्यौँ हाम्रो डेस्टिनेसन बर्कसायर क्लब। यहाँ चाहिँ हाम्रो रेसिडेन्सियल अपार्टमेन्टको क्रिसमस पार्टी चलिराखेको छ। अब हामी भित्रतिर जान्छौँ। आमा सरल कालो अँध्यारोमा कालो कालो देखिन्छ होला। ल भित्रतिर जाउँ है त। हामी आउन बित्तिकै गिफ्ट पायौँ यहाँ होइन। मेरो बुढीलाई पर्स, मलाई नै पर्स र पेन, अनि छोरोको के छ हेरिदिन्छु म। Can you hold it? नाना छ, नाना छोरोको कपडा रहेछ छोरोको। ल यहाँ राखिदिनु ल। Gift from Santa. Okay ल केक पनि सुरु भइसक्यो। हामी आउन चाहिँ ढिलो भयो होइन, त्यो हुनाले हाम्रो सिट चाहिँ सबै रिजर्भ भइसक्यो। Okay, That was our quick party होइन, पार्टी टाइम सकिसक्यो हाम्रो पार्टी, हामीले गिफ्ट पनि पाइसक्यो। अब हामी चाहिँ घर फर्किन्छ हामी, किनभने हामी almost at the end of the party आएको थियौँ। बाबु एकछिन रहेको थियो घरमा, त्यो हुनाले चाहिँ ढिलो भएर एकछिन एटेन्ड गरौँ न भनेर आएको। So okay, let's go home, that's it for today. छिट्टै नेक्स्ट भ्लगमा will meet है। ल ओके बाई।